यसमा गर्दैछु। अनि पल भाइको लागि पनि म चाहिँ पल शाह जस्तै गरी अभियन्ता पनि मैले पनि त्यो बाटो रोजेँ। पहिल्यैदेखि मेरो इच्छा थियो अनि म त्यो अभियानहरूमा पनि लाग्ने काम गरेँ।
हेलो, कति फोन गरेको के तिमीले, कति फोन गरेको?
भन्ने यस्ता यस्ता कुरा गरेर भन्नुहुन्छ, दिन्न म।
बस्नु सर, बस्नु, चुप लागेर बस्नु। अनि पल शाह चाहिँ चाँडै छुट्दैछन् भन्ने कुरा सुनेको छु, यसमा के भन्नुहुन्छ तपाईँले?
हो, पल शाह चाहिँ अब छिटै नै रिहा हुँदैछ कारागारबाट होइन।
हजुर हजुर।
उहाँको लागि चाहिँ हामी लागि परिरहेछौँ। अनि पललाई चाहिँ स्वागत गर्नका लागि हामी उहाँ उतै तनहुँ जाने भन्ने हाम्रो प्लानिङ भइरहेछ। अनि के गरे त, कस्तो मान्छे तपाईँ यार,
मलाई रिस उठिसक्यो भने राख फोन।
उताको ल हेर, हेलो पत्रकार सर, उता घरको रिस यहाँ देखाउने हो त?
चुप लाग्नु नि सर, चुप लाग्नु। यहाँ रिस उठिसकेको छ क्या मलाई एकदम सर, एकदम बाह्र तातिसक्यो क्या। यहाँ रेशम फिलिरी चर्चित कलाकार हुनुहुन्छ क्या मसँग। हे तेरिका, तिमीले त सरै रिस उठिसक्यो है मलाई। के गर्ने, के गरौँ, के गरौँ ल भन्नु त। आज त क्यामेराम्यान पनि आएन, आफैले खिच्नु पर्ने।
ठिक छ नि सर, म कस्तो देखाएको छ?
ठिक छ सर। आदरणीय दर्शकवृन्द नमस्कार, म राम तिमल्सिना। आज तपाईँहरूमाझ हामीले रेशम फिलिरी घन्टीलाई लिएर आएका छौँ। आज उहाँसँग केही रमाइला कुराहरू गर्नेछौँ हामीले। सर स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई।
सर आजकल के गर्दै हुनुहुन्छ हजुरले?
आजकल अहिले म यही चलचित्र एउटा नयाँ खेल्दैछु अनि त्यसकै तयारी छ। अनि अतिभो भन्ने टेली चलचित्र खेलिरहेको छु। अनि यस्तै यस्तै छ अब कामहरू। अनि अभियानमा पनि लागिरहेको छु, अभियन्ता पनि हो।
हजुर हजुर।
हजुर,
अनि अरू त्योभन्दा फरक कामहरू केही गर्दै हुनुहुन्छ कि?
त्योभन्दा फरक काम चाहिँ अब त्यही अभियानकै सिलसिलामा दाङमा चाहिँ मेरो एकजना भाइ छ, ऊ मङ्गले नेपाली भन्ने, उसको लागि मैले चाहिँ मङ्गले नेपाली बचाउ अभियान भनेर चलाउँदैछु। त्यसको लागि
सर एकछिन ल। हेलो, केही सुन्दैन हो बुढी? हेलो, तरिका कस्तो नसुन्नेको। एकछिन है सर, एकछिन, केही सुन्दिनँ, एकछिन समात्नु सर। हेलो, ए अँ
अभियानमा लागिरहेको छु होइन।
हुन्छ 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 के हुन्छ, म लिएर आउँछु के, ए तरकारी पनि लिएर आउँला के बुढी।
अनि त्यो अभियान चाहिँ अब
ए तेरिका, अँ ए त्यो दुध पनि लिएर आउँछु भने।
अभियानमा लागिरहेको छु, मङ्गले नेपाली बचाउ अभियान होइन। अनि त्यो अभियान चाहिँ अब हामी छिटै नै चलाउँदैछौँ, चालु गर्दैछौँ। कस्तो अब मलाई प्रश्न सोधे पो म भन्नु, उल्टो यो ठड्याएर गइदिएर यो गाँडो भिडाएको कता ल्याएर हेत्तेरी आफूलाई अब हतार छ, हतारको बेलामा लतार भने जस्तो के हो, कति लामो गफ क्या फोनमा। होइन, कस्तो बौलै पत्रकार रहेछ यार।
ल ल ल ल ल हुन्छ के, कस्तो तिमी यार, कस्तो विश्वास छैन तिम्रो बुढोको।
हेलो सर, यता आउनु,
ए तेरिका यार,
मोबाइलको लाइट बलिरहेछ,
ए तेरिका, अँ भन न, ए तेरि कति टेन्सन गरेको कि तिमीले। अनि एकछिन ल सर, एकछिन। हजुर हजुर, ल ल ल ल हुन्छ के हुन्छ। ए तेरिका, ल्याइदिन्छु भनेपछि कति उ गर्छौ के तिमीले। ए तेरिका, एकछिन ल सर, एकछिन।
त्यो काट्नु न, म भन्छु। अनि
हस् हस् सर, एकछिन एकछिन। ल ल ल ल ल, म बिजी छु क्या अहिले, बिजी। ए तेरिका, ल ल ल हुन्छ।
मेरो इन्टरभ्यू लिन आउनु भएको कि होइन, घरमा बुढीलाई चाहिँ आज कुन तरकारी पकाउने, भात कुन चाहिँ पकाउने, चामलको घरभरि बास्ना आएको छ कि छैन, अनि कुन चाहिँ कलरको दौरा सुरुवाल कुर्ता सुरुवाल लगाएको छौ, कुन चाहिँ साडी लगाएको छौ, कानमा कत्रो मुन्द्रा लगाएको छौ, छ कि छैन, सुनको हो कि त्यो डुप्लिकेट हो भनेर यस्तो कुरा सोध्ने सर। तपाईँ यार।
ए सर नरिसाउनु नरिसाउनु। र दर्शकबिनहरू अरू हामी केमा थियौँ अरे सर? तपाईँले बिर्सिनु भयो अभियान।
अभियान अभियान अभियानमा
ए अभियान त पनि लाग्नुभएछ होइन? एकछिन ल सर, एकछिन।
अँ भन न भन। ए कति फोन गरेको कि एकछिन पनि बस्नु दिन्न यार। हे तेरिका, ए ल्याइदिउँला के, तँ पनि ल्याइदिउँला। टाउको खा एकछिन ल सर, एकछिन। ए हुन्छ के हुन्छ सर, यहाँ बस्नु न, यहाँ देखिनुपर्छ कि क्यामेरामा है।
यहाँ बस्नुला अनि माथि आएर
होइन होइन, यहाँ तल बस्नु नि देखिँदैन कि क्यामेराले। उठ्नु न सर, उठ्नु न।
यहीँ ठिक छ।
अब साथीसँग छु के, साथीसँग।
कुरा गर्दा गर्दै अन्त किन कुरा गर्नुहुन्छ तपाईँ?
सर बुढीको फोन अलिक चुप बिस्तारै बोल्नु, अलिक मार्छ मलाई।
तपाईँको बुढीको होस् कि मम्मीको होस् कि बुवाको होस् कि मलाई के मतलब यार।
एकछिन एकछिन बस्नु, एकछिन बस्नु न सर। कस्तो आवेशमा नआउनु न।
मेरो पनि फोन आयो भने म यहाँबाट हिँडौँ।
हुन्छ हुन्छ, ल ल ल।
कस्तो तपाईँ बौला पत्रकार हो कि हो?
हे cool down sir, cool down, cool down है। दर्शकवृन्द बस्नु सर। अब अनि आगामी प्रोग्रामहरू के के छ सर, ल भनौँ।
फेरि फोन आउला तपाईँको फेरि।
आउँदैन सर, आउँदैन, अब आउँदैन फोन। सुनाउनु।
आगामी दिनहरू होइन राम्रोसँग चलिरहेछ।
हजुर हजुर हजुर
अनि एउटा चलचित्र खेल्दैछु, बालापन भन्ने चलचित्र होइन मैले यसमा गर्दैछु।
हजुर हजुर।
अनि पल भाइको लागि पनि म चाहिँ पल शाह जस्तै गरी अभियन्ता पनि मैले पनि त्यो बाटो रोजेँ। पहिल्यैदेखि मेरो इच्छा थियो अनि म त्यो अभियानहरूमा पनि लाग्ने काम गरिरहेको छु।
एकछिन सर, फेरि फेरि आयो एकछिन। हेलो, कति फोन गरेको के तिमीले, कति फोन गरेको? एकछिन त कुरेर बस, अलिकति काम गर्न त देऊ यार, काम नगरेको कसरी दाम कमाउने। ल एकछिन एकछिन बस सर, एकछिन ल।
ओ my God, कस्तो खालको पत्रकार। हेलो सर, यता आउनु, यता आउनु, आउनु, यहाँ आउनु, यहाँ आउनु।
हेलो हेलो, ल ल ल ल ल, त्यो पनि लिएर आउँला। ल ल ल, हस् हस्, ल ल।
सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् है।
हजुर
तपाईँले अब त्यो यहाँ इन्टरभ्यू लिन आएर बुढीलाई माछा यसरी भुट्नु, मसला यति हाल्नु, नुन अलिक कम हाल्नु, अलिक बढी हाल्नु भन्ने टाइप, टिमुर पनि हाल्नु है अचारमा भन्ने यस्ता यस्ता कुरा गरेर भन्नुहुन्छ। अनि दिन्न म, बट
बस्नु सर, बस्नु, चुप लाएर बस्नु। अनि पल्सा चाहिँ चाँडै छुट्दैछन् भन्ने कुरा सुनेको छु, यसमा के भन्नुहुन्छ तपाईँले?
हो हो, पल शाह चाहिँ अब छिटै नै रिहा हुँदैछ कारागारबाट होइन।
हजुर हजुर
उहाँको लागि चाहिँ हामी लागि परिरहेछौँ। अनि पललाई चाहिँ स्वागत गर्नका लागि हामी उहाँ उतै तनहुँ जाने भन्ने हाम्रो प्लानिङ भइरहेछ।
हजुर हजुर हजुर। अनि अरू सबै कुरा ठिक छ नि सर?
एकदम ठिक छ,
अनि के गाह्रो त भएको छैन नि हजुरलाई?
छैन छैन छैन।
ए ल त अब हामी छुट्छौँ दर्शकबिनहरू। तपाईँहरूले रेशमजीको कुरा सबै सुनिहाल्नुभयो र लास्टमा के भन्नुहुन्छ दर्शकबिनहरूलाई?
नमस्ते दर्शक महानुभावहरू, नेपाली हाम्रा प्यारा प्यारा दाजुभाइ तथा
एकछिन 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 सर है, एकछिन, फेरि फेरि आयो है, फेरि एकछिन ल। अँ भन त। हे तेरिका, कति फोन गरेको के, कति फोन गरेको? ए ल ल ल, हुन्छ के हुन्छ, ल ल, आए आए आए।
ल गागै गर्नुहोस् अब है, गागै गर्नुहोस्, उतै जानुहोस्, नमस्कार है त, जानुहोस्। कलाकारले पत्रकारलाई अन्तर्वार्ता लिँदा लिँदै लिन जानुपर्ने हेर।
हेर बुढी, तिमी मलाई धेरै नरिस उठाऊ है, मेरो त पारो तातिसक्यो भने मलाई साह्रै रिस उठिसक्यो है बुढी। तिमीलाई म छोडिदिन्छु अहिले,
अनि के गरे त, कस्तो मान्छे तपाईँ यार।
मलाई रिस उठिसक्यो भने राख फोन।
उताको ल हेर, हेलो पत्रकार सर, उता घरको रिस यहाँ देखाउने हो त।
चुप लाग्नु नि सर, चुप लाग्नु, यहाँ रिस उठिसकेको छ कि मलाई एकदम सर, एकदम बाह्र तातिसक्यो के। हे बुढी, तिमीलाई मैले कुन जुनीमा को ऋण खाएको रहेछ तिम्रो? तिमीले टाउको खाइसक्यौ, तिम्रो कुन जुनीको ऋण खाएर यहाँ म बसिछु, कुन दिन दशा लाएर तिमीसँग बिहा गर्न पुगेछु के मैले। फोन राख, म यहाँ इन्टरभ्यूमा छु रेशम फिरिरीसँग, राख राख। अनि सर आगामी चाहिँ तपाईँहरूको कार्यक्रम के छ, दर्शकहरूलाई के ल्याउँदै हुनुहुन्छ?
अब आगामी मेरो एउटा चलचित्र, त्यसपछि अनि आफैले एउटा केही निर्माण गर्दैछु टेली चलचित्र पनि, त्यो आउँदैछ अब हाम्रो दर्शक महानुभावहरूको लागि।
अनि त्यो टेलिचलचित्रको नाम चाहिँ केही जुराउनु भएको छै छैन?
अहिलेसम्म जो छ गोप्य नै राखेका छौँ, अहिले फ्लास गरी नहाल्ने।
हजुर हजुर।
म केही समयपछि हाम्रो त्यो चाहिँ प्रेस मिट गरेर हामीले चाहिँ यो नाम खुलाउने भन्ने सोच छ।
ए हजुर। त्यसपछि कति फोन आएको के आउनु पनि, एकछिन है सर। हेलो, ए त्यो साबुन त ती हेर न, हे तेरिका त टोइलेट माथि छ त त्यो उसमा, ए ती राखेको छ, हेर न आँखा फुटेको छ तिम्रो। ए कति ल्याङ ल्याङ गरिरहेको छ यार। रिस उठ्ने एउटा तरिका हुन्छ नि यार मान्छेलाई, दिमाग ह्याङ भइसक्यो मेरो, धेरै नरिस उठाउन यार, कति फोन गरे यहाँ। रेशम फिलिरी चर्चित कलाकार हुनुहुन्छ के मसँग? हे तेरिका तिमीले त साह्रै रिस उठिसक्यो है मलाई। के गर्ने, के गरौँ ल भन्नु त, खुर्क। मलाई रिस उठिसक्यो के, रिस उठिसक्यो, धेरै उ नगर त फोन राखेको न।
ए के गरे यार,
हे तेरिका, ल ल फोन राखिहाल।
तपाईँ अन्तर्वार्ता लिन आउनु भएको कि?
हजुर सर हजुर। त्यसपछि आगामी एउटा फिल्म गर्दै हुनुहुन्छ अनि सिरियल पनि गर्दै हुनुहुन्छ होइन तपाईँले? अनि त्यसपछि तपाईँले कुन कुन सिरियल गर्दै हुनुहुन्छ हालसाल?
अहिले हालै चाहिँ अब मैले त्यही अति भयो खुरापाती, अनि त्यसपछि कुन चाहिँ त्यो करेली, अनि त्यसपछि दिमाग खराब भन्ने गरेँ।
खोरापाती। अब त तिते करेली, अब भ्यान्टा सबै सिरियल बन्ने भयो कि क्या हो सर?
करेली मात्रै हो होइन, सुन्नु न, म बौला हो, म बौला हो।
ए करेली होइन सर, तपाईँ बौला होइन कि, तपाईँ एकदम राम्रो मान्छे।